सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिका वार्ड नम्बर 10 स्थित श्री जनता माध्यमिक विद्यालयको प्रधानाध्यापकको कक्षमा छु। आज यो विद्यालयमा मैले रिपोर्टिङ किन गर्नु परिरहेको छ भने यो विद्यालय लाहान नगरपालिकाभित्र एउटा विशेष किसिमको विद्यालय यस अर्थमा हो कि यहाँ 99% दलित समुदायका बालबालिकाहरू पढ्ने गरेका छन्। यहाँका अभिभावकहरू शिक्षा र चेतनाबाट पनि अरू ठाउँको तुलनामा अलग छ र यो विद्यालयलाई कसरी सुधार गर्ने र कसरी गरिनुपर्छ त्यसमा यो विद्यालयले अहिले भर्ना अभियान हुनुभन्दा अगावै विशेष किसिमको कार्यक्रमहरू लिएर अभिभावकको दैलो दैलोमा पुगेका छन् र अभिभावकको दैलोमा पुग्दा अभिभावकहरूबाट के कस्ता खालको गुनासोहरू आए, अभिभावकहरूले कस्ता खालका प्रश्नहरू गरे, अभिभावकको मनोविज्ञान बुझेर यो विद्यालयले आगामी शैक्षिक योजनाहरू, वार्षिक शैक्षिक योजनाहरू, कक्षा व्यवस्थापनहरू कसरी गर्नेछन् भन्ने विषयमा म यहाँको प्रधानाध्यापकसँग र यहाँका शिक्षक शिक्षिकाहरूसँग पनि छोटो मिठो कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू मलाई लाग्छ आज तेस्रो दिन पनि अभिभावकसँग घर दैलोमा जानुभयो, धेरै अभिभावकहरूलाई भेट्नुभयो र एक किसिमको अन्तर्क्रिया नै गर्नुभयो। अभिभावकहरूले गरेको गुनासोलाई यहाँले कसरी सम्बोधन गर्ने योजना बनाउनु भएको छ?
धन्यवाद पुनः एकपटक र यहाँलाई यो विद्यालय परिवारको तर्फबाट म यहाँलाई स्वागत गर्न चाहन्छु। श्री जनता मावि बरिया गोदी गाउँ लाहान नपा 10 ले यस वर्ष शैक्षिक सत्र 2083लाई सुरु गर्नुभन्दा पूर्व, भर्ना अभियान सुरु गर्नुभन्दा पूर्व हामी प्रत्येक अभिभावकको घर दैलोमा पुगेर उहाँहरूसँग प्रत्यक्ष अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरेका छौँ र सोही सञ्चालन गर्ने क्रममा आज तेस्रो दिनसम्म आइपुग्दा हाम्रा क्याचमेन्ट एरियाका सम्पूर्ण अभिभावकहरूबाट आएका केही जिज्ञासाहरू छन्, उहाँहरूको केही सवालहरू छन्। ती सवालहरूलाई चाहिँ हामीले सबभन्दा पहिला त ती जिज्ञासाको लागि, ती सवालको लागि उहाँहरूलाई विद्यालय परिवारको तर्फबाट उहाँहरूको सवाललाई, जिज्ञासालाई हार्दिकता साथ हामी स्वीकार
अनि सर, कस्तो खालको गुनासोहरू, जस्तै 1 2 3 नम्बरमा भन्नुपर्दा, बुँदागत रूपमा भन्नुपर्दा कस्तो खालको गुनासोहरू अभिभावकहरूले गरेका छन्?
विद्यालय सुधारको लागि जुन अभिभावक, विद्यालय कर्मचारी, शिक्षक सबैको जुन सम्बन्ध हुन्छ, त्यो सम्बन्धमा अलिकति कहीँ कतै होइन विगतमा पनि प्रयास हुँदै आएको, तथापि त्यो सम्बन्ध अलिकति टाढिएको जस्तो उहाँहरूको अनुभव आएको छ। अब ती समस्याहरू, सवालहरूलाई हामीले सम्बोधन गर्दाखेरि प्रथम त केही जस्तै हाम्रा विद्यालयको पूर्व क्षेत्रमा पर्ने एउटा दूरीको समस्या छ, अलि टाढा भयो हाम्रो विद्यालय, र अर्को विद्यालयकै छेउबाट खोला बगेको, खोला रहेकोले एउटा खोलाको पनि समस्या छ। खोला पारीबाट विद्यार्थीहरू आउनलाई यहाँ समस्या छ। अर्को उहाँहरूको चाहिँ अब बाटोघाटो भयो, ससाना विद्यार्थीहरूलाई विद्यालयसम्म आइपुग्दाखेरि त्यो भौतिक अनि सवारी साधनको समस्याहरू जस्ताहरू देखियो। अनि केही समस्याहरूको रूपमा उहाँहरूले अब सिकाइ उपलब्धिलाई पनि केही केही ठाउँमा त्यस्ता गुनासोहरू आएको थियो। हामीले चाहिँ त्यसलाई अब हार्दिकता साथ स्वीकार गर्दै आगामी दिनमा।
सर, दलित विपन्न बस्तीहरूमा तपाईँहरू पुग्नुभयो, त्यहाँको बच्चाहरू पनि महँगो फी तिरेर, शुल्क तिरेर बोर्डिङमा गइरहेको दृश्य पनि तपाईँहरूले हेर्नुभयो होइन? अनि त्यस्तो विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि हामी गुणस्तरीय शिक्षा दिन्छौँ, कस्तो खालको भरोसा दिलाउनु भयो?
धेरै नै यो मार्मिक र हामी प्रत्यक्ष रूपमा देखेका समस्या हुन्। यस वर्षदेखि यस विद्यालयले पनि अब यो 99% दलित विद्यार्थी भएको क्याचमेन्ट एरियामा रहेको विद्यालय हामीले पनि यस वर्षदेखि 0 र कक्षा 1 मा निःशुल्क रूपमा अङ्ग्रेजी माध्यममा शिक्षण सिकाइ गर्ने हाम्रो यो योजना छ र सो योजना अनुसार हामी अगाडि बढ्ने तयारीमा छौँ। र यो जुन माध्यमको एउटा अहिले जुन एउटा माहौल खडा भएको छ, अङ्ग्रेजी माध्यम
अङ्ग्रेजी मोह
मोह हो, त्यसलाई हामीले अब स्वीकार गर्दै अब यहाँका जनसमुदायको इच्छालाई, चाहनालाई मध्यनजर गर्दै यस वर्षदेखि हामी पनि कक्षा 1 र 0 मा चाहिँ निःशुल्क रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन गराउने एउटा योजना हाम्रो यो रहेको छ।
पाठ्यपुस्तक पनि विद्यालयबाटै दिनुहुन्छ कि अभिभावकहरूलाई नै किन्नुपर्ने हुन्छ त्यो अङ्ग्रेजी?
हामीले चाहिँ नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट छापिएका जुन पाठ्यपुस्तक छन् त्यो पाठ्यपुस्तक नै अङ्ग्रेजी माध्यममा एभाइलेबल छ। ती पाठ्यपुस्तकलाई नै हामी निरन्तरता दिन्छौँ। त्यसको लागि अभिभावकहरूबाट कुनै किसिमको फी अथवा कुनै किसिमको रकम लिने छैन, उहाँहरूले तिर्नुपर्ने छैन, त्यो पनि निःशुल्क हुनेछ। हामी पाठ्यपुस्तक पनि निःशुल्क उपलब्ध गराउनेछौँ।
अनि सर, मैले अर्को जिज्ञासा राखेँ, यो 99% दलित समुदायका बालबालिका पढ्ने यो विद्यालय मलाई लाग्छ नेपालै अधिराजभरि नै यस्तो खालको एउटै मार्जिनल कम्युनिटी जो आर्थिक रूपले निकै पछाडि छन्, शिक्षा र चेतनाबाट टाढिएका छन्, त्यो समुदायको बालबालिकाहरू यहाँ पढ्छन्। अब यसको लागि शैक्षिक सुधार गर्ने तपाईँहरूको प्रतिबद्धता नै अहिले आयो र भौतिक पूर्वाधारको लागि पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, तिन तिनवटा सरकार छ, त्यो सरकारहरूबाट यो विद्यालयलाई कस्तो खालको पूर्वाधार विकासको लागि सहयोग भयो भने तपाईँहरूलाई सहज हुनेछ?
पुनः धन्यवाद। वास्तवमा यो विद्यालयको र यो विद्यालयमा अध्ययन गर्ने जति पनि विद्यार्थीहरू छन्, 99% विद्यार्थीहरू दलित समुदायका छन् र विद्यालय नै दलित समुदायमा अवस्थित छन्। विद्यालयको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि विद्यालयको भौतिक पूर्वाधार चाहिँ अवस्था चाहिँ नाजुक छ। हामीसँग पर्याप्त कक्षा कोठा छैन, सुविधा सम्पन्न भौतिक पूर्वाधार छैन। यद्यपि यो भौतिक पूर्वाधारको लागि यस विद्यालयसँग सम्बन्ध राख्ने हामी तिनवटै सरकार र यहाँका अभिभावकहरू, जनसमुदाय, समाजसेवीहरूसँग के अपेक्षा र एउटा आह्वान गर्न चाहन्छौँ भने यस विद्यालयलाई आआफ्ना तर्फबाट, आआफ्ना क्षेत्रबाट विद्यालयलाई सहयोग गर्नको लागि म चाहिँ अपिल गर्दछु।
सरसँग अन्तिम जिज्ञासा, यो अभिभावक र शिक्षक विद्यालय परिवारको बिचमा जुन सम्बन्ध अति हार्दिकता हुनुपर्ने, निकट हुनुपर्ने, त्यस्तो देखिएको हामीले अहिलेसम्म पाएका छैनौँ। अभिभावक र शिक्षक विद्यालय परिवारसँगको निकटतालाई, हार्दिकतालाई बढाउनको लागि यहाँको प्रयास के हुनेछ?
यो धेरै नै राम्रो प्रश्न हो। वास्तवमा सम्बन्ध राम्रो भयो भने संस्थालाई रन गर्नलाई सजिलो हुन्छ। अभिभावक र विद्यालयको सम्बन्धको लागि हामीले यस वर्षदेखि नै यो नियमित होम भिजिट एउटा अभियान चलाएका हौँ, जसमा हामी प्रत्यक्ष रूपमा घर घरमा गएर अभिभावकसँग यसरी अन्तर्क्रिया गर्दै सुझावहरू सङ्कलन गर्दै गएका छौँ। त्यसपछि हाम्रा विभिन्न अब अन्तर्क्रियात्मक जस्तै अब अभिभावक सङ्घ भयो, त्यसपछि विद्यालय व्यवस्थापन समिति भयो, उहाँहरू मार्फत हामी यसलाई समाधान गर्ने अर्को पनि उपाय छ। अर्को हामी चाहिँ डिजिटल माध्यमबाट पनि हामी यसलाई चाहिँ सम्बोधन गर्छौँ र अभिभावकसँग हामी सम्बन्धमा रहन्छौँ। यस वर्षदेखि हामी चाहिँ प्रत्येक विद्यार्थीको हाजिरी हुने बित्तिकै अनुपस्थित विद्यार्थीलाई तुरुन्त विदिन अ आवरभित्र हामी अभिभावकलाई सम्पर्क गर्छौँ र अभिभावकलाई पनि विद्यालयको फोन नम्बर उपलब्ध गराउँछौँ। एउटा त्यो हामी अभिभावकलाई चाहिँ डिजिटल माध्यमबाट पनि हामी सम्बन्ध स्थापित गर्छौँ। त्यस्तै अभिभावक शिक्षा कार्यक्रम हुन्छ, त्यसको लागि विभिन्न सरोकारवाला पक्षहरूसँग समन्वय गर्दै ती कार्यक्रमलाई पनि हामी नियमितता दिनेछौँ।
अब म दोस्रो पार्टमा यहाँको प्रधानाध्यापक देवनलाल ठाकुरज्यूले हामीसँग व्यक्त गरेका प्रतिबद्धताहरू, राखेका भनाइहरू उहाँ एक्लैले गर्न सक्नुहुन्न। त्यसको लागि शिक्षक, स्टाफ सबैले एउटा वातावरण बनायो भने मात्रै सफल हुन्छ। अब दोस्रो पार्टमा म यहाँका शिक्षकज्यूहरूबाट प्रज्यूले व्यक्त गरेको प्रतिबद्धतालाई तपाईँहरूले कसरी सपोर्ट गर्नुहुन्छ भने छोटो प्रतिक्रिया म लिन चाहन्छु। सबभन्दा पहिले तपाईँ आफ्नो परिचय भन्नुहोला।
नमस्कार, म भरत साई, कर्णाली प्रदेश, दैलेख जिल्ला मेरो घर हो। म यहाँ करिब करिब अब 2 वर्ष सकेर तेस्रो वर्षमा प्रवेश गर्दैछु। यो स्कुलमा म माध्यमिक तहमा इङ्ग्लिस विषय शिक्षण गरिरहेको छु। अब मैले यहाँ बस्दै गर्दा अब विद्यार्थी सङ्ख्या अब पहाडी भेगहरूको तुलनामा त यहाँ धेरै नै देख्छु मैले, होइन? तर अब यहाँ लाहान नगरपालिकामा यहाँ अन्य सुविधा सम्पन्न विद्यालयहरूको तुलनामा विद्यार्थी सङ्ख्या पनि न्यून नै छ। अब अहिले समाज कस्तो भयो त भने हाम्रो विद्यार्थी नानीबाबुहरू बोर्डिङमा जाने, अङ्ग्रेजीप्रतिको मोहले बोर्डिङमा जाने। अब बोर्डिङमा पनि विद्यार्थी रहेन। अब त्यसपछि विदेशमा बस्न, अब विदेशमै बस्न थाल्यो, उतै पढ्न थाल्यो विद्यार्थी। अब केही समय अगाडि सेयर होल्डरहरू बोर्डिङको खोल्ने सेयर होल्डरहरू खुसी हुनुहुन्थ्यो, बोर्डिङमा विद्यार्थी आएको छ, सरकारीमा छैन, हामीले सरकारी विद्यालयलाई च्यालेन्ज गरेको छौँ भन्ने थियो। अब के भएको त भने त्यो बोर्डिङबाट पनि अब विद्यार्थी नगएर अब विदेशमै बस्न थाल्यो, विदेशमै ग्रिन कार्ड लिन थाल्यो, विदेशमै बच्चा बच्ची उतै पढाउन थाल्यो। त्यसैले अब एउटा सरकारी स्कुललाई चुनौती मात्र होइन, एउटा बोर्डिङलाई मात्र चुनौती नभएर एउटा नेपाल देशलाई, राज्यलाई चुनौती छ। आज विद्यार्थी अब यसपछि जन्मिने बालबालिकाहरू विदेशमै जन्मिन्छ, विदेशमै जन्मिन्छ।
सर, यी समस्याहरू त हुन्, अहिले सर प्रले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, हजुरको यसमा कस्तो प्रतिक्रिया छ?
म दोहोऱ्याउँदैछु सर, म त्यो दोहोऱ्याउँदैछु सर।
त्यसमा छोटो प्रतिक्रिया मैले मात्रै
त्यसैले राज्यले खेल्नुपर्ने भूमिका आज हामी आज टिचरले अथवा एउटा कुशल मैले ठम्ब्याएको छु। आज एउटा नयाँ किसिमको उहाँले स्ट्राटेजी सुरुवात गरी आज कम्तीमा हामी आज तेस्रो दिन भयो, त्यो विद्यार्थीहरूसँग घरमा अभिभावकहरूसँग बस्दै उनीहरूको के छ त इङ्ग्लिस मिडियम सञ्चालन गरेपछि विद्यार्थीहरूको के हुनसक्छ कि भन्ने एक किसिमको नयाँ स्ट्राटेजी ल्याउनु भएको छ। त्यसमा एउटा राज्यले खेल्नुपर्ने भूमिकामा एउटा विद्यालयको प्रहरले एउटा विद्यालयले खेलेको भूमिकालाई म विशेष गरी उहाँलाई म धन्यवाद दिन चाहन्छु।
र सहयोगमा
एकदम म यसमा हाम्रो विद्यालयले खेल्नुपर्ने क्वालिटी एजुकेसनका लागि भूमिकामा हाम्रो विद्यालय एउटा टिमवर्क हो। टिमवर्कले अब कतिसम्म गर्न सक्छौँ हामी, त्यो टिमवर्कमा रत्तीभरि क्वालिटी एजुकेसनको लागि म नचुक्ने प्रतिज्ञा गर्न चाहन्छु।
thank you sir. अब म अर्को सरको परिचय।
नमस्कार, म सुशील शाह, म यहाँको विज्ञान शिक्षक।
सर, यहाँ अहिले प्रज्यूले व्यक्त गर्नुभएको अथवा मैले सोधेको जिज्ञासामा उहाँले दिनुभएको जवाबमा जुन खालको प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, त्यसमा यहाँको भूमिका के हुन्छ? छोटो मिठो प्रतिक्रिया दिनुहोला सर।
पुनः नमस्कार। उहाँ सरले जुन हाम्रो योजनाहरू बनाउनु भएको छ, यो पक्कै योजना हामी सबै शिक्षक साथीहरू राखेर योजना निर्माण गर्नुभएको छ र यसमा हामी पहिले नै छलफल गरेर सहमत छौँ। त्यसैले उहाँले गर्नुभएको योजनामा हामी कटिबद्ध छौँ, पूर्ण सहयोग हुनेछन् र त्यसको लागि हामी जति पनि समय दिएर पनि यसमा निरन्तरता दिनेछौँ।
म अर्को यहाँले पनि परिचय दिनुहोला।
नमस्कार, मेरो नाम कञ्चना कुमारी शाह, घर सखुवानलकारकट्टी 4, बसाइ चाहिँ यहीँ लाहान। म यो विद्यालयको शिक्षिका। म यहाँ विगत 10-11 वर्षदेखि काम गर्दै आएको छु। हुन त यहाँको विद्यार्थी राम्रो नराम्रो भन्नेमा विद्यार्थी पनि ठिकैको छ, न्यून छ र यहाँको कुरो मेन रह्यो प्रले जुन चाहिँ योजना बनाउनु भएको छ, त्यो योजनामा हामी सबैजना सर्वसहमत भएर शिक्षक, शिक्षिका, स्टाफ, यहाँको कासल लगायत सम्पूर्ण मिलेर यहाँको योजना चाहिँ इसिडी र वान क्लास यसपालि चाहिँ इङ्ग्लिस मिडियममा गरौँ अनि सबैजनाको सहमतिमा चाहिँ यो विद्यालय पनि राम्रो होस् भनेर विद्यार्थीको चाहिँ
भनेपछि तपाईँहरूको पूर्ण समर्थन छ, साथ छ।
पूर्ण सहमति र साथ छौँ हामी।
ल सर, यहाँले परिचय दिनुहोला।
ल धन्यवाद। मेरो नाम शिवकुमार गुप्ता र मेरो घर सप्तरी, मलाङ्गुल गाउँपालिका वार्ड नम्बर 7। म यहाँ प्रावि स्थायी शिक्षक। म के भन्न चाहन्छु भने यहाँको विद्यालयको प्रले जुन प्रतिबद्धता गर्नुभएको छ, हामी सबै शिक्षकहरू सबै एकदमै एकजुट भएर उहाँको समर्थन म गर्छु र यो विद्यालय कसरी राम्रो बन्छ म पूर्ण रूपमा समर्थन गर्छु।
छोटो गरौँ। First impression is the last impression भनिन्छ। सुरुवातैमा तपाईँहरूले माहौल बनाउनु भयो होइन? प्रज्यूले व्यक्त गरेका प्रतिबद्धताहरू यहाँलाई कस्तो लाग्यो?
नमस्कार, मेरो नाम रेखा गुप्ता, घर लाहान 7। उहाँ सरले जुन प्रतिबद्धता लिनुभएको छ त्यो धेरै राम्रो छ। हामी सबैजना मिलेर त्यो प्रतिबद्धतालाई हामी निभाउनेछौँ, एकजुट भएर काम गर्नेछौँ। यति हो।
धन्यवाद।
ल, यहाँ बाल विकासको शिक्षिका हुनुहुन्छ होइन?
हो सर।
अनि बाल विकासको बेग्लै खालको समस्याहरू हुन्छ, बच्चाहरू सानो नानी बाबुहरू आउँछ, तिनीहरूलाई सरसफाइको समस्या होला होइन, अभिभावकहरूले पनि समयमा बच्चा नपठाएको पनि हुनसक्छ। यस्ता समस्याहरू आइराखेका हामी देख्छौँ। तपाईँ के भन्नुहुन्छ छोटो मिठो?
नमस्कार सर, मेरो नाउँ उषा कुमारी चौधरी, गाउँ पररिया 11। म यो बाल विकासको शिक्षक म त आफै निभाउँछु। अनि त्यो बच्चाहरूको त्यो सरसफाइ आफै गर्छु। बच्चाहरूको त्यो के अरे कपाल कोर्ने अनि हात खुट्टा जसरी हो तसरी सफा गर्ने अनि दाँत मुख हेर्ने अनि बसाउने अनि राम्रोसित अनि प्रार्थना गर्ने अनि बच्चाहरूको के अरे मनोरञ्जन गराउने अनि बच्चाहरू के अरे नाच गर्ने, डान्स गर्ने, कसरी भुलिन्छ त्यसरी नै सिकाउने अनि बच्चाहरू खेलाएर धुपाएर
त्यो गरिरहनु भएको छ तपाईँले?
गराउनुहुन्छ। अनि
अब यहाँ यो विद्यालयको कास भूपेन्द्र पासवान हुनुहुन्छ। भनिन्छ शरीरको तलदेखि माथिसम्मको सबै अङ्गहरू सुचारू भयो भने मात्रै शरीर स्वस्थ रहन्छ। हेड सरले प्रतिबद्धता गर्नुभयो, सरहरूले गर्नुभयो। यहाँ पनि यो स्कुलको स्थानीय हुनुहुन्छ, 30 वर्षभन्दा बढी भयो यो स्कुलमा। योपल्ट जसरी सुधारको अभियानहरू अगाडि बढाएको छ, तपाईँ समाजमा पनि भिज्नु भएको छ, छोटो मिठो प्रतिक्रिया।
हस्, धन्यवाद। म भूपेन्द्र पासवान, घर लाहान 10 बुधीगाउँ। यो स्कुलमा 2048 सालदेखि हालसम्म म कार्यरत छु र यो स्कुललाई अगाडि बढाउनको निम्ति जुन हेड सरले आफ्नो तरिकाले सबै सम्पूर्ण म साथ सबै सरहरू बसी छलफल गरेर यो कुरालाई अगाडि बढाउनु भयो, त्यसको लागि त म उहाँलाई धन्यवादकै पात्र हुनुहुन्छ। र यस कार्यक्रममा म लगनशील र धैर्यताका साथ यो स्कुललाई, यो विद्यालयलाई, यहाँका बालबालिकालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा लगनशील भएर तत्परता देखाई म पनि उहाँहरूको भनाइलाई समर्थनको साथ उहाँहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा म एकदम हृदयदेखि म खुसी व्यक्त गर्दै र उहाँहरूलाई साथ दिनेछु भनेर म आफ्नो प्रतिबद्धता।
ल, आज म यो छोटो रिपोर्टिङ गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।